साउनको महिना थियो। यतिखेरसम्म धान रोपेर सकिसक्नुपर्ने, तर असारमा झरी नपरेको कारणले गर्दाखेरि धान रोप्ने कामहरू निकै नै बाँकी थियो। अब आकाशको पानीको भर नभएपछि सबैजना कुलोको पानीको भरमा थिए। हाम्रो जुन तीन धाराबाट पानी आउने गर्थ्यो, त्यही बगेको पानी बिस्तारै माथिबाट तल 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 खेत हुँदै पालो आउने गर्थ्यो। हाम्रो खेतको पालो आउँदासम्म अझै 1-1.5 हप्ता नै लागिसक्थ्यो। त्यतिखेरसम्म बिउ मर्ला भन्ने पनि चिन्ता थियो। तर पालो कुर्नुको विकल्प थिएन, किनकि गाउँको नियम थियो, माथिबाट खेत भरिँदै आएपछि बिस्तारै तलको तलको अनि तलको गर्दै पालो आउने भनेर। केही दिनपछि हाम्रो पालो आयो। साँझको बेलामा हामी, म र बुवा खेतमा पानी लाउन भनेर कुलो हेर्नको लागि गयौँ। कुलो हेर्न भनेर जाँदाखेरि हामी लगभग 8 बजिसकेको थियो। खानासाना खाएर जाँदाखेरि त्यो रातमा हाम्रो सहारा भनेको हाम्रो बुवाको हातमा एउटा टर्च थियो, पुरानो ब्याट्रीवाला टर्च, बेला बेलामा बल्दैन थियो, पटाकपुटुक गरेर पिटेर त्यसलाई बाल्नुपर्ने हुन्थ्यो। तर जसरी भए पनि त्यो रात खेतमा पानी लगाउनुपर्छ र भोलिपल्ट रोपाइँ गर्नुपर्छ भन्ने सोचमा हामी त्यहाँ गयौँ। हाम्रै खेतमा कुलो लगाउने पालो थियो, तर हाम्रो खेतमा कुलो नलगाइकन कुलो चाहिँ बहादुर काकाले आफ्नोतिर मोड्नु भएछ। त्यो देखेर बुवा त एकदमै रिसाउनु भयो। होइन, खेतको पालो नै छ त हाम्रो, यसले किन फेरि खेत उता मोडेछ, केही भन्दैन, योसँग डराउँछ भनेर हो कि क्या हो, त्योसँग म डराउँछु? यस्तै यस्तै कुरा बरबराउँदै बुवाले कुला हाम्रो खेततिर नै फर्काउनु भयो र हामी त्यहाँ कुरेर नै बस्यौँ। सायद बहादुर काका पनि आफ्नो खेतमा पानी आएपछि त्यहाँनिर मिलाउनुपर्छ, आली लाउनुपर्छ, खाँद निकाल्नुपर्छ भनेर होला हेर्दै कुलो हेर्दै बसिराख्नु भएको थियो होला। त्यहाँ आफ्नो हामीले कुलो आफ्नो खेततिर गरिसकेपछि पानी नआएर होला सायद बहादुर काका कुलो हेर्दै हेर्दै आउनुभएछ र उहाँहरूले चाहिँ हामीलाई कुलो आफ्नोतिर फर्काएको देख्नुभयो। त्यसपछि बहादुर काका बुवाको नजिक आएर रिसाउँदै भन्नुभयो, होइन तिमीहरूले के गरेको, मैले कुलो लगाइरहेको देखाएको थिइनस्? बहादुर काकाको झर्किएको प्रश्नमा बुवाले पनि झर्केरै उत्तर दिनुभयो, देखा त थिएँ नि, आज हाम्रो पालो छ कुलो लगाउने, भोलि सबै रोपार भनेको छ, खेतालाहरू आउँछन्, तैँले यसरी लगाएपछि हामीले चाहिँ भोलि केमा रोप्ने, सुक्खा माटोमा? बुवा पनि रिसाउँदै भन्नुभयो र बहादुर काका पनि रिसाउँदै भन्नुभयो, तेरो र हाम्रोमा को खेत, कसको खेत माथि छ, हाम्रो खेतमा गरेपछि तेरो खेतमा गरे भइहाल्छ, हामी पनि पानो खोलिदिउँला। होइन, हाम्रो र तेरो खेत कोही पनि छैन, बराबरी एउटै लहरमा हो, पहिला हामी लगाउँछौँ त्यसपछि तेरो पालो, सधैँ त्यसै गरी लगाउनु त गरेछ। यो यही कुरामा खेतमा पानी लगाउने कुरामा बहादुर काका र बुवाको एकदम घमासान भनाभन नै पर्यो। भनाभन मात्रै होइन, केही बेरमा त त्यहाँनिर हातापाई नै हुन थाल्यो। म त्यतिखेर भर्खरै 14 वर्षको थिएँ। मैले धेरै केही त गर्न सक्दैन थिएँ। मैले कोसिस मात्र गरिरहेको थिएँ कि कसरी काका र बुवाको झगडा नपरोस् भनेर। केही बेरमा त्यहाँ कराएको सुनेपछि गाउँलेहरू पनि आए। गाउँलेहरू पनि आएर दुवैजना सम्हाल्न थाले। दुवैजनालाई सम्हालेर हाम्रो बुवाले हाम्रो खेतमा लगाउने पालो हो भनिसकेपछि गाउँलेहरूले पनि हाम्रो कुरामा हो मिलाए र बहादुर काकालाई तेरो पालो भोलि आइहाल्छ, एकै दिनको लागि किन यत्रो मरिमेट्टे गर्नु, यतिका दिन त भइसक्यो भनेर गाउँलेहरूले चाहिँ हाम्रो पक्षमा बोलिदिनु भयो। अनि बहादुर काका चाहिँ रिसाएर त्यहाँबाट जानुभयो। बहादुर काका रिसाएर गइसकेपछि हामी पनि घर फर्क्यौँ। घर गए फर्केपछि चाहिँ अब घरमा पनि सबैलाई थाहा भइसकेको थियो कि बुवाको झगडा बहादुर काकासँग भएको भनेर। मम्मी त त्यसै कराउन थाल्नुभयो, उसले पानी लगेको थियो भने छोडिदिएको भए भइहाल्थ्यो, किन त्यसरी झगडा नै गर्नु पर्थ्यो र त्यो मान्छे खराब छ भन्ने तपाईँलाई थाहा छैन भनेर मम्मीले पनि बुवालाई सुनाउन थाल्नुभयो। होइन, त्यही खराब छु, त्योसँग मान्छे डराउँछ भनेर त्यसले हाम्रो पालामा कुलो उता फर्काएको होला, म त्यसलाई यत्तिकै कहाँ छोड्छु र, कहाँ छोड्थेँ र मैले त्यसलाई यत्तिकै भनेर बुवा कराउन थाल्नुभयो। यही झगडाको कुरा लिएर मम्मी चाहिँ एकदमै चिन्ता लिन थाल्नुभयो कि जे भए पनि तपाईँले त्यसरी झगडा गर्नु हुँदैन थियो, हानाहान गर्नु हुँदैन थियो, अब त्यसले के पो गर्ने हो थाहा छैन भनेर त्यहाँ चाहिँ कुरा हुन थाल्यो। यतिखेरसम्म रातिको लगभग 10 बजिसकेको थियो। बुवाको र त्यो बहादुर काकाको झगडा परेको सुनिसकेपछि, थाहा पाइसकेपछि हाम्रो खलकका हाम्रा काका बाउ ठुला बाउहरू पनि सबैजना घरमा जम्मा हुनुभयो। घरमा जम्मा भएर त्यहाँ त भेला नै भयो। लौ न नि, यसले त बहादुरसँग झगडा गरेछ, अब के पो हुने हो, लौ न के गर्नु पर्यो भनेर मम्मी गुहार गर्न थाल्नुभयो। सबैजना बहादुर काकासँग किन डराइरहेका थिए त्यो चाहिँ मैले बुझ्न सकेको थिइनँ।
बहादुर काका यसै पनि गाउँमा कोहीसँग नमिल्ने, सबै गाउँले नै हाम्रो पक्षमा थिए, सारा गाउँले नै हाम्रो पक्षमा हुँदा पनि मम्मी चाहिँ किन डराइराख्नु भएको छ त, त्यो मैले बुझ्न सकिनँ। त्यसपछि उहाँहरू अब मैले त्यतिखेर मेरो उमेरले त्यो मैले बुझ्न सक्दिनँ भनेर होला उहाँले मलाई चाहिँ आफ्नो कोठामा पठाउनु भयो र उहाँहरू चाहिँ केही गुनगुन गुनगुन कुरा गर्न थाल्नुभयो। के कुरा गर्न थाल्नुभयो त्यो चाहिँ मलाई थाहा थिएन। म आफ्नो कोठामा एक्लै आएर बसेँ। म त्यो उहाँहरूको कुरा सुन्न कोसिस गरिरहेको थिएँ, तर म त्यो के भनिराख्नु भएको छ भनेर बुझ्न सकिरहेको थिइनँ। केही बेरपछि काका आउनुभयो। काका निर्मल काका आएर मलाई के गर्दैछस् बाबु भनेर मसँग आएर कुरा गर्न थाल्नुभयो। मैले काकालाई यही मौका हो, के भएको छ सोध्छु, सबैजना किन बहादुर काकासँग डराएको भनेर सोध्नु पर्यो भनेर म यत्तिकै बसिरहेको, काका आउनु न, यो के सल्लाह भइरहेको छ उता होइन, मम्मी किन त्यसरी आत्तिनु भएको अनि बहादुर काकासँग किन डराएको भनेर मैले चाहिँ काकालाई प्रश्न गरेँ। त्यसपछि काकाले भन्नुभयो, त्यो बहादुरे अलिकति खराब छ कि बाबु, तन्त्र जानेको छ, मन्त्र जानेको छ, त्यसले जे पनि गर्न सक्छ। यो सुनेर मलाई अचम्म लाग्यो, हो र तन्त्र जानेर कस्तो के गर्न सक्छ र काका उसले? त्यसपछि काकाले भन्नुभयो, त्योसँग चाहिँ देब्रे शङ्ख छ, देब्रे शङ्ख एकदमै शक्तिशाली हुन्छ, एकदमै पावरफुल हुन्छ। त्यसले चाहिँ त्यो शङ्ख बजाएर भूत प्रेतलाई पनि आफ्नो वशमा पारेर त्यसले अनेक कामहरू गराउन सक्छ। विगतमा पनि जतिजनाले त्योसँग झगडा गरे, कोही कुँजो भए, कोही हात खुट्टा नचल्ने भएर बसे होइन, कसैको त ज्यानै समेत गयो। त्यही भएर गाउँलेहरू कोही पनि त्यसको नजिक हुन चाहँदैनन्, कोही त्यसको साथी पनि हुन चाहँदैनन् र कोही त्यसको दुश्मन पनि हुन चाहँदैनन् भनेर निर्मल काकाले मलाई भन्नुभयो। त्यो सुनिराख्दा मेरो त शरीरमा काँडा उम्रिन थालिसकेको थियो। तन्त्रको शक्तिले त्यस्तो जे पनि गर्न सकिन्छ र आफूलाई रिस उठेको भरमा अरूको ज्यानै लिन मिल्छ र काका? मैले काकालाई प्रश्न गरेँ। मिल्न त नमिल्न पर्ने हो नि, तर न कानुनले त्यसलाई मान्यता दिन्छ। यसले तन्त्र गरेर मार्यो भने कानुनले त सबुत खोज्छ, कुनै कानुनले पनि त्यसलाई समाउन सक्दैन। अब त्योसँग शक्ति चाहिँ छ, त्यसले चाहिँ विगतमा पनि धेरैलाई त्यसरी हानि पुर्याएको छ। त्यही भएर त्योसँग चाहिँ अलिकति बचेरै हिँड्नु पर्थ्यो। तेरो बुवाले झगडा गरेछ, त्यसो गर्न चाहिँ नहुने भनेर त्यहाँनिर कुरा भयो। अब के हुन्छ त, त्यसले साँच्चीकै देब्रे शङ्ख बजाएर हाम्रो बुवाहरूलाई क्षति पो गर्छ कि हाम्रो परिवारलाई क्षति पो गर्छ कि, अब के हुन्छ त काका भनेर मैले प्रश्न गरेँ। त्यही के गर्ने भनेर यहाँ सल्लाह गर्न बसेका हुन्। हाम्रो पनि डाङ्ग्रेहरू छन्, हामीलाई पनि कुल चढ्छ, हामीलाई कुलले बचाउनुहुन्छ। त्यस्तो केही नकारात्मक शक्तिले असर गर्यो भने हामीलाई कुलले बचाउनुहुन्छ। आजको राति हामी सबैजना हाम्रो खलक नै यहाँ जागराम बस्ने, डाङ्ग्रे पनि त्यहाँ बस्नुहुन्छ। त्यहाँनिर हामी चाहिँ कुलको सम्झेर कुललाई आराधना गरेर बस्ने। यदि त्यसले बान हानिहाल्यो, केही नकारात्मक शक्ति हामीलाई पठाइहाल्यो र हामीलाई दुःख दिन खोजिहाल्यो भने पनि हाम्रो कुलले चाहिँ हामीलाई बचाउनुहुन्छ भनेर सल्लाह भएको हो। अब आज सबैजना जागराम नै बस्ने कुरा भएको छ भनेर चाहिँ काकाले भन्नुभयो। त्यो सुनेपछि मलाई एकतिर डर पनि थियो अनि अर्कोतिर चाहिँ म उत्साहित पनि थिएँ। अब के हुन्छ होला, कस्तो हुन्छ होला यो होइन, देउता कुल बोलाउँदाखेरि कुल बस्दाखेरि। हाम्रो ठुलोबा चाहिँ त्यहाँ हाम्रो कुलको डाङ्ग्रे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ देउता चढ्थ्यो। बेला बेलामा उहाँ त्यसरी देउता चढेपछि कामेर अनेक कुराहरू बोल्नुहुन्थ्यो होइन। कति कुरामा त मलाई विश्वास पनि लाग्दैन थियो उहाँको, यो साँच्चीकै नाटक गर्नुभएको हो कि भने जस्तो पनि लाग्थ्यो। तर आज अब यसरी जसरी हाम्रो मम्मी आत्तिनु भएको थियो, जसरी त्यो झगडा परेको सुनेर मात्रै हाम्रो सबै खलकहरू जम्मा हुनुभएको छ, केही न केही त्यहाँ गडबड, केही न केही नराम्रो त पक्कै भएको छ भन्ने चाहिँ, केही न केही खतरा पक्कै हुन्छ भन्ने मलाई पनि लागेको थियो। त्यसपछि सबैजना उतातिर जम्मा भइरहनु भएको थियो। म पनि अब आफ्नो कोठा छोडेर हाम्रो खलकहरू जम्मा हुनुभएको ठाउँमा गएँ, हाम्रै घरको अर्को कोठामा। कोठामा गएपछि त्यहाँनिर त एक ठाउँमा चाहिँ मम्मीले एकदम पोत्दै हुनुहुँदो रहेछ भुइँमा पोतेर त्यो ठाउँ चाहिँ एकदम सफा गर्दै हुनुहुन्थ्यो। सफा गरिसकेपछि त्यो ठाउँमा चुलो ल्याएर राख्नुभयो अनि एकतिर चाहिँ सुकुल ओछ्याइदिनु भयो। त्यहाँनिर बिस्तारै त्यो धुपौरो, थाल अनि त्यो लट्ठीहरू त्यहाँनिर ल्याएर राख्नुभयो। हाम्रो बुबा अनि हाम्रो त्यहाँको ठुलबा चाहिँ त्यो पोतिएको ठाउँमा बस्नुभएको थियो भने त्यो ठाउँ अर्कोपट्टि चाहिँ सबैजना हामी खलक नै जम्मा भएर बसेका थियौँ। त्यो हुँदै गर्दाखेरि त्यहाँनिर अब केही बेरमा चाहिँ अब कुरा हुँदाहुँदै कुरा हुँदाहुँदै अब पूजा सुरु गर्नुपर्छ। रात आधा रात हुन लाग्यो, रात छिप्पिन लाग्यो, 12-1 बज्न आँटिसक्यो। त्यसले जति नै खेर पनि बाना हान्न सक्छ, अब त्यसले आजै हानिहाल्छ हान्यो भने, त्यही भएर तयार भएर बस्नुपर्छ भनेर हाम्रो ठुलो बा चाहिँ थाल बजाउन थाल्नुभयो। टिङ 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 गर्दै जब उहाँले थाल बजाउन थाल्नुभयो त्यसपछि मलाई त उता उहाँहरूले थाल बजाइरहनु भएको छ, तर मेरो जिउ चाहिँ मलाई जिरिङ जिरिङ हुन्छ नि, भित्रैबाट केही निस्किन आँटे जस्तो, त्यो केही कुराले मलाई नै आक्रमण गरे जस्तो, मेरो शरीरलाई नै कसैले चाहिँ हाबी गर्न खोजे जस्तो चाहिँ महसुस भइरहेको थियो। तर त्यो सबैको अगाडि मलाई एउटा डर पनि थियो, मेरो भित्रभित्रै मुटु कामिरहेको थियो, तर मैले कसैलाई पनि केही भन्न सकिरहेको थिएन। जति मुटु कामे पनि आफूलाई चाहिँ एकदम नै कन्ट्रोल गरेर म चाहिँ त्यहाँ बसिरहेको थिएँ, एकदमै कन्ट्रोल गर्न खोजिरहेको थिएँ आफूलाई। अनि त्यसो भइसकेपछि केही बेरमा उतापट्टि त्यो थाल ठटाउँदै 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 ठुलोबा काम्न थाल्नुभयो। ठुलोबा काम्न थालेपछि बुवा त्यही छेउमा बस्नुभएको थियो। अनि उहाँले भन्नुभयो, म चाहिँ हाम्रो कुल यसरी कुल आयो, तिमीहरूले किन बोलाइस् मलाई, भन् के पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रश्न त्यतातिर काकाले, ठुलबाले, मम्मीहरूले चाहिँ अरूहरूले चाहिँ प्रश्न गर्नुभयो, लौ न प्रभु यसरी झगडा गरेर आउनु भएको छ, त्यो त एकदमै जान्ने हो, तन्त्र जाने छ, त्यसले हानि गर्ला कि त भनेर त्यही भएर तपाईँलाई सम्झेको भन्दाखेरि उहाँ त्यो कुल काम्दै ठुलबाले भन्नुभयो कि म छु, केही गर्नु पर्दैन, डराउनु पर्दैन, तर तिमीहरूले मलाई अहिलेसम्म परिपक्व भन्ने बनाएका छैनौ, मलाई परिपक्व खली खुवाएर मलाई परिपक्व बनाओ, आगो खुवाएर मलाई परिपक्व बनाओ, तिमीहरूको चाहिँ रक्षा म गर्छु भनेर यता कुल चाहिँ कामिराख्नु भएको थियो होइन। अनि त्यसपछि अब केही बेरपछि उहाँ चाहिँ शान्त हुनुभयो। अनि होइन के कुरा गर्नुभयो, कुलले परिपक्व गरा छैन रे भन्ने जस्तो कुरा भयो भन्दाखेरि ठुलबाले पनि के भन्नुभयो, जुन चाहिँ ठुलबा कामिराख्नु भएको थियो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ यत्तिकै देउता चढ्नुहुन्छ, न मैले तन्त्र जानेको छु न केही जानेको छु, हाम्रो कुलले चाहिँ मलाई रोज्नुभयो, ममा चढ्नुभयो, अब मैले तन्त्र मन्त्र विद्याहरू त केही जानेको छैन, मैले त खली खुवाएको छैन होइन। यदि त्यसरी कसैले खली खुवाउने आगो खुवाउने हो र यसलाई तन्त्र सिकाउने हो, विद्या सिकाउने हो भने चाहिँ जतिखेर आवश्यकता पर्छ त्यति नै खेर हाम्रो कुलको मान्छेले चाहिँ त्यो शक्ति प्रयोग गरेर आफ्नो परिवारलाई, आफ्नो कुललाई बचाउन सक्छ। त्यस्तो शक्ति चाहिँ हामी कहाँ कसैमा पनि पाएको छैन। अब त्यो शक्ति चाहिँ हामीले पनि अब त्यसलाई चाहिँ हासिल गर्नुपर्छ, त्यसलाई पाउनुपर्छ भनेर उहाँले चाहिँ भन्न थाल्नुभयो क्या। अब त्यो शक्ति चाहिँ अब कसरी पाउनु त, कसलाई गराउने हो, गरिहालौँ, तपाईँले सिक्नुपर्ने भए सिकिहाल्नु पऱ्यो भन्दाखेरि ठुलबाले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन म बुढो भइसकेँ, मबाट चाहिँ अब यो हस्तान्तरण गर्नुपर्छ शक्ति, देउता मलाई सधैँ चढाएर भएन, म बुढो भइसकेँ, अब तिमीहरू जवान, कोही जवानले चाहिँ भगवान्को शरणमा, हाम्रो कुलको शरणमा परिसकेपछि कुलले नै मान्छे छान्नुहुन्छ र तिमीहरूलाई त्यो शक्ति आइसकेपछि अब तिमीहरूले चाहिँ बचाउनुपर्छ हाम्रो कुललाई, यो मैले गरेर हुँदैन भनेर ठुलबाले भन्न थाल्नुभयो। अनि त्यतिकैमा हुँदै गर्दा अब हाम्रो कुरा हुँदै थियो, त्यहाँनिर कुलले कसरी बजाउने कसरी जोगाउने भन्दा भन्दै अचानक राति लगभग 1 बजेतिर शङ्ख बजेको आवाज आयो। शङ्ख बजेको आवाज यस्तो आयो कि हुन्छ नि एकदम भयानक, एउटा फरक प्रकारको। मैले पहिलोचोटि त्यस्तो खालको शङ्ख बजेको सुनेको थिएँ। हाम्रो कुलदेवताको पूजा हुँदा सधैँ शङ्ख बज्थ्यो, हामी पनि बजाउँथ्यौँ, तर त्यो रात जुन शङ्ख बजिरहेको थियो अलिकति फरक, अलिकति भिन्न, छुट्टै प्रकारको त्यो शङ्ख बजाएको थियो। त्यो शङ्ख बजिसकेपछि त सबैजना हामी नै तर्सिन थाल्यो, ऊ देब्रे शङ्ख बजायो, त्यसले देब्रे शङ्ख बजायो, अब त्यसले हामीलाई कसलाई हानि गर्छ, लौ न अब के गर्ने भनेर त्यहाँनिर चाहिँ कुरा हुन थाल्यो होइन। कुरा हुँदा हुँदै कुरा हुँदै हुँदै त्यहाँनिर अब हामी जुन देउता चढ्ने हाम्रो ठुलबा हुनुहुन्थ्यो उहाँ पनि अनेक अनेक बरबराउँदै थाल ठटाउन थाल्नुभयो, बरबराउँदै थाल ठटाउन थाल्नुभयो। हामी एक आपसमा हेराहेर गरिरहेछौँ, एक आपसमा यताउता के भइरहेछ के गर्ने हो भनेर यताउता हेराहेर गरिरहेछौँ। त्यतिकैमा चाहिँ हाम्रो घरमा चाहिँ कसरी त्यो हुन्छ नि ठुलो ठुलो ढुङ्गाले हाने जस्तो टड्याङ टड्याङ गर्दै माथिबाट ढुङ्गा बज्रे जस्तो केही बज्रिन थाल्यो होइन। माथि ढुङ्गै ठुल्ठुलो ढुङ्गैले हाने जस्तो लाग्यो हामीलाई चाहिँ सुरुमा चाहिँ, तर त्यो पछि त्यो नभएर के हो त्यो अदृश्य शक्ति थियो, तर कसैले ढुङ्गा बजारे जस्तो ऱ्याङ ऱ्याङ आवाज आउने, ठुलो ठुलो आवाज आउने। केही बेरमा ढुङ्गा बजारिसकेपछि केही बेरमा चाहिँ त्यो झ्यालहरू ढोकाहरू पनि गडङ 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 गर्न थालिहाल्यो होइन। त्यो सबै गर्दाखेरि यता हाम्रो ठुलबा पनि काम्न थालिसक्नु भएको थियो, उहाँ काम्दै केही बोकिरहनु भएको थियो। अरू हामी सबैको अनुहारमा डर थियो यो के भइरहेको छ भनेर। त्यो रात त्यत्तिकै नै त्यो अनेक थरी आवाज आउने, कहिले ढोका ढकढकाउने, कहिले छतमा ढुङ्गा हाने जस्तो हुने, यस्तै यस्तै गर्दै गर्दै त्यो रातै बित्यो। ठुलबा केही बेर काम्नुहुन्थ्यो, केही बेर शान्त बस्नुहुन्थ्यो। हामी सबलाई कसलाई के हुने हो भन्ने एउटा डर थियो। भोलिपल्ट बिस्तारै जब सूर्य उदय हुँदै गयो, ल अब चाहिँ केहीको डर छैन आजको दिनभरिलाई, अब आज दिउँसो चाहिँ सहमति गर्ने हो कि के गर्ने हो, बहादुरसँग कुरा गर्नुपर्छ भन्ने जस्तो चाहिँ कुरा भयो। अनि सबैजना उठेर अब आफ्नो काममा पनि जानुपर्छ, खेता मेला पनि जानुपर्छ, अब आफ्नो मेला पनि छ भनेर सबैजना उठेर जान तयार हुनुभयो। सबैजना मम्मीहरू पनि गएर अब खेतको काम गर्नुपर्छ भनेर तयार हुनुभयो भने ठुलो बुवा काका बुवाहरू चाहिँ अब त्यही बहादुरसँग कुरा गर्नु पर्ला, जे जे भयो हिजो बितिहाल्यो, यो विषयलाई धेरै बढावा नदिउँ भनेर कुरा गर्नुपर्छ भनेर अगाडि निस्किन खोज्दै गर्नुभएको थियो। अचानक जब उठेर घरबाट बाहिर निस्किन खोज्नु भएको थियो, बुवाको चाहिँ निस्किने बेलामा खुट्टा अलिकति चसक्क भयो जस्तो उहाँले चाहिँ दुखाइ महसुस गर्नुभयो क्या। अया भन्दै खुट्टा समाउनु भयो। के भयो तँलाई भन्दा, खै के भयो अचानक यहाँ त खुट्टै कस्तो भारी केले घोच्या जस्तो चिसेक चिसेक भइरहेछ पो भनेर उहाँले भन्नुभयो कि बुवाले। अनि के भयो, नसासा च्याप्यो क्या, हिजो रातभरि पलेटी कसेर बस्यो त्यही भएर हो कि भन्ने त्यहाँ कुरा भयो। त्यही भएर पनि हुनसक्छ, खै के हो के हो भन्ने उहाँलाई चाहिँ डर अनुहारमा देखिन थाल्यो क्या। सबैजनालाई चाहिँ त्यो मुखमा चाहिँ भनेको थियो कि नसा च्याप्यो होला केही भयो होला हिजो पलेटी कसेर, तर सबैको अनुहारमा चाहिँ त्यो डर देखिन सकिन्थ्यो। साँच्चै हिजो बहादुर काकाले चाहिँ बाण हानेर न केही नै गरिदिनु भयो कि खुट्टा नचल्ने हात नचलाउने बनाउनुहुन्छ उहाँले भन्ने कुरा थियो नि त पहिला, त्यस्तै केही अलौकिक पो गर्नुभयो कि भन्ने डर चाहिँ सबैको मनमा जाग्यो क्या। अनि त्यसपछि अब बुवा त अलिकति अगाडि बढ्न खोज्नुहुन्छ तर हिँड्न नै सक्नुहुन्न क्या। हिँड्नै नसकेपछि उहाँ चाहिँ म घरमै बस्छु, अब खेतको काम गर्नलाई अब बुढी मम्मीलाई पठाउनु भयो। अनि त्यसपछि ठुल्बाहरू चाहिँ बहादुरसँग कुरा गर्न जाने भनेर जानुभयो। म पनि अब उहाँसँग जाने भएपछि म पनि कोही कुरा हुँदो रहेछ भनेर ठुल्बाहरूसँगै गएँ। अनि त्यहाँ गएपछि हामीले पहिला सुरुमा त उहाँको घरमा गएर बोलायौँ, भित्र हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो थाहा भएन, उहाँ निस्किनु भएन सुरुमा। केही बेर बोलाएपछि जब बाहिर निस्किनु भयो अनि ठुल्बाले भन्नुभयो, हेर बहादुर, एउटै गाउँको दाजुभाइ होइन, तैँले अब केही नराम्रो गर्न खोजेको छस् भने त्यसलाई चाहिँ नगर, त्यसलाई बिर्सिदे, हिजोबाट आज तेरै पालो, त्यो सानो न्युमा चाहिँ किन झगडा गर्नु, किन मनमुटाव राख्नु भनेर उहाँले भन्नुभयो। ठुल्बाले कुरो त्यो गरिसकेपछि मैले कसलाई के गरेको छ र, तिमीहरू नै हो झगडा गर्न आउने, त्यही हो झगडा गर्न आउने, मैले कसैलाई केही गरेको छैन, जाऊ तिमीहरू यहाँबाट भनेर चाहिँ बहादुर काकाले भन्नुभयो क्या। अनि त्यसपछि त्यसो होइन, हिजो राति अब घरमा ढुङ्गा हान्ने, झ्याल ढोका ढाङ्गा डुङ गर्ने अनेकै भयो होइन, यदि केही कुरा मनमा ल्याएछस् भने बरु हामी माफी माग्छौँ, तर त्यसलाई छोडिदिए, हामीलाई केही त्यस्तो हानि नगरे, एउटै गाईको दाजुभाइ मर्दा पर्दा काम लाग्ने मान्छे नै हो भनेर चाहिँ ठुल्बाले भन्नुभयो। त्यो भनिसकेपछि पनि बहादुर काकाले चाहिँ मैले केही पनि गरेको छैन, तिमीहरू त्यत्तिकै मलाई यहाँ दोष आरोप लगाउन आएको, भोलि त्यसलाई केही भइहाल्यो भने तिमीहरूले मलाई आरोप लाग्छ थाहा छ, मैले केही गरेको छैन, तिमीहरू खुरुक्क आफ्नो घर जाऊ भनेर उहाँले चाहिँ बहादुर काकाले भनेर पठाउनु भयो। तर जुन तरिकाले उहाँले चाहिँ भन्नुभएको थियो, सबैजनाले के महसुस गर्यो भने यसले केही चाहिँ गरेको छ, नराम्रो चाहिँ गरेको छ। हिजो शङ्ख बजिसकेपछि सबैलाई थाहा हुने नै कुरा हो कि यसले चाहिँ कुनै न कुनै शक्तिलाई चाहिँ आफ्नो अन्डरमा बनाएर चाहिँ हामीलाई लगाएको छ भन्ने चाहिँ भइसकेको थियो। त्यति कुरा गरेर जब हामी घर फर्क्यौँ, हामी घर फर्किने बेलासम्म बुवाको त खुट्टै नचल्ने, एउटा खुट्टै नचल्ने जस्तो अवस्था चाहिँ पुगिसकेको थियो। बुवा चाहिँ यसो हिँड्नलाई पनि घिस्रिन पर्ने जस्तो अवस्थामा पुगिसकेको थियो। के हो के हो भन्दै जब सबैजना आइयो, यहाँ चाहिँ यस्तो भयो, ल यो चाहिँ म चाहिँ हिँड्नै नसक्ला जस्तो छ, गाह्रो पो पऱ्यो त भनेर भन्छ, भनेर भन्नुहुन्छ। अनि अब त्यो राति अब के गर्ने त्यहाँनिर होइन, यसरी त हुँदैन होइन, अब त्यसले चाहिँ नराम्रै केही गरेको छ, हामी यत्तिकै बस्नुहुन्न चुप लगाएर, हामीले चाहिँ त्यसको काउन्टरमा केही गर्नुपर्छ भन्ने कुरा हो। तर अब दिउँसो खेतको पनि कामहरू बल्ल बल्ल भइरहेको थियो। अब त्यो चाहिँ 6 महिनाको लागि त त्यो रोपाइँ नै चाहिने हो नि त, रोपाइँ पनि इम्पोर्टेन्ट छ भनेर सबैजना अहिले ठिक भइहाल्छ कि हिजो पलेटी कसरी हो कि आराम गर, आज दिनभरलाई खेतसेतको काम सिद्ध्याउँ, त्यसपछि के गर्नुपर्छ गरौँला, केही नराम्रो शक्ति अब नै हो भने पनि रात परेपछि देउता बोलाएर बलिसली दिएर त्यसलाई भासेर केही गर्न सकिहालिन्छ, केही न केही त उपाय कसो नपाइएला र भनेर त्यो दिन चाहिँ हामी त्यत्तिकै छोड्यौँ कि हतार हतारमा अब खेतको काम पनि गर्न मम्मीहरूले गरिरहनु भएको छ, काकाहरूको ठुलोहरूको दिमागमा आफ्नै कुरा चलिरह होला, मेरो दिमागमा नि त्यो के कुरा चलिरहेछ भन्दाखेरि जाममा त्यो एउटा कुलोको लागि कुरा गरेकै भरमा भनाभन यसो हातपाई भएको गाउँ दाजुभाइको गाउँले दाजुभाइको होइन हात धपाई परेकै भरमा यतिसम्मको भयानक चाहिँ हुन्छ नि असर, यतिसम्मको भयानक चाहिँ रिस नफेरेको भए हुन्थ्यो होइन। बुवाको खुट्टै चल्दैन भनेको छ, बुवाले खुट्टै चलाउन सकिनँ भन्नुभएको छ, साँच्चीकै मन्त्रले रहेछ भने त होइन, म छोरा भएर ठुल्ठुलो हेर्नुको केही विकल्पै छैन, यो चाहिँ के भएको होला भने जस्तो मलाई लागिरहेको थियो। अनि मलाई अर्को एक मनले के पनि लागिरहेको थियो भन्दाखेरि यदि साँच्चीकै भगवान् हुनुहुन्छ, यदि नराम्रो शक्तिहरू छ भने त भगवान् पनि हुनुहुन्छ होला, भगवान्लाई पनि थाहा छ हाम्रो गल्ती छैन, अब हामीले गल्ती नै नहुँदाखेरि पनि त्यसले हामीलाई किन सजाय दिन सकिरहेको छ, भगवान् हुनुहुन्न कि भगवान्ले हेर्नु भएन कि भन्ने जस्तो कुराहरू पनि मेरो चाहिँ मनमा खेल्न थाल्यो। त्यो एउटा टिनेज अवस्थामा मेरो दिमागमा चाहिँ अनेक कुराहरू खेल्न थाल्यो।
अनि त्यति भइसकेपछि अब साँझ पऱ्यो, रात पऱ्यो, 7-8 बजे सबैजनाको खलकहरू फेरि जम्मा हुनुभयो, खेतको काम सेतको काम फेरि जम्मा हुनुभयो। अब फेरि देउता बोलाएर हेराउने, यसलाई खुट्टा के भएर रहेछ भनेर ठुल्बा त्यहाँ बसेर ठक्न थाल ठोक्न थाल्नुभयो। यता हामी बसिरहेछौँ सबैजना गर्दा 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 घर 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 गर्दै ठुल्बा एकछिनमा काम्न थालिहाल्नुभयो। अनि ठुल्बा काम्दै काम्दै चाहिँ अनि त्यहाँनिर हामीले प्रश्न गऱ्यो, यस्तो भएको छ हेर्नु न, यसको त खुट्टै चल्दैन भनेर कुरा गर्दाखेरि यसलाई चाहिँ लागेको छ, यो चाहिँ लगन हो, कालो शक्तिले चाहिँ यसको खुट्टालाई समातेको छ, यसले छोड्दैन, यसलाई हटाउनु पर्छ भनेर भन्दाखेरि हामीलाई बचाउनु पऱ्यो, लौ न प्रभु कुलदेवता अब हजुर नै हो गर्ने भन्दाखेरि मैले सक्ने त हेरिदिएकै हो, मैले हेर्दा हेर्दै यति भएको छ होइन, अब तिमीहरूले मलाई पक्का बनाएनौ पहिल्यै, मैले गर्न सक्ने नै यति हो, मैले ज्यान जोगाइदिएको छु, यसको त ज्यानै जान सक्थ्यो, मैले ज्यान जोगाएर त्यसलाई चाहिँ कैद गरिदिएको छु, खुट्टामा चाहिँ परेको छ, खुट्टा समातेको छ भनेर कुलले पनि त्यसरी बग्न थालिसकेपछि अब एकछिनमा कुल जब शान्त भइसकेपछि अब हामी के गर्ने होइन, त्यसले लगाइदियो, कालो शक्तिले लगाइदियो भन्ने बित्तिकै बहादुरले लगाइदियो भन्ने हामी सबैलाई नै त्यो भइसकेको थियो। त्यसपछि अब हाम्रो काका चाहिँ अलिकति रिसालु जोसिलो होइन, त्यो बहादुरले अब यत्तिकै मन्त्रले त्यसले केही गर्न सकिँदैन त्यसलाई भने त्यसलाई चाहिँ म छिनाल्छु आज होइन, हाम्रो परिवारलाई कति दुःख दिनु, किन दुःख दिन्छ त्यसले, जहिले गाउँलेहरूलाई दुःख दिन्थ्यो, जो गाउँले चुप लागेर बस्थे, सबैजना चुप लागेर नै यसले चाहिँ हामीलाई हेप्न खोज्यो हो, त्यसलाई आज म छिनाल्छु भनेर काका चाहिँ उठेर चाहिँ खुकुरी झिकेर चाहिँ त्यसलाई हान्छु भनेर अरू रोक्न खोज्दा खोज्दै त्यसलाई चाहिँ छिनालेरै आउँछु भनेर काका चाहिँ खुकुरी लिएर बाहिर निस्किनु भएको थियो। खुकुरी लिएर घरबाट बाहिर त्यसलाई हान्न जान्छु भनेर निस्किन पाएको छैन, निस्किँदा निस्किँदै अखरक्क परेर ढोकाबाट बाहिर त खुट्टै पाइले चाल्न नसक्ने, बाहिरको ढोका घरबाट बाहिर निस्किनु भयो, बाहिर निस्केपछि त बाहिर चाल्न नसक्ने, पुरै दह्रो हुन्छ नि, केही कुराले बाने जस्तो, हातै पनि खुकुरी समाते हात पनि यस्तो बाङ्गिसक्यो, खुट्टा अगाडि बढ्न सक्नु भएको छैन, नमान्नु न 5-7 जनाले हात खुट्टा सबैतिर समातेर चल्नै नदिए जस्तो काका त त्यही अखरक्कै परिहाल्नुभयो, अगाडि बढ्न सक्नु भएको छैन। हामी चलाउन खोजिरहेछौँ, बोलाउन खोजिरहेछौँ, नबोल्नुहुन्छ नचल्नुहुन्छ, त्यो हुन्छ नि शरीर झन् अखरक्क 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 पारिरहनु भएको छ। त्यत्तिकै हिँड्दा हिँड्दै काकाको पनि आँखाबाट आँसु सासु झर्न थालिसक्यो, उहाँ चाहिँ पुरा त्यो पीडामा कराउन थालिसक्नुभयो क्या, उहाँको त्यो ज्यान त पुरै ढुङ्गा जस्तै त्यो मूर्ति बन्न लागेको जस्तो भइसक्यो होइन। अनि सबजनाले जसो तसो समातेर घरभित्र हामीले ल्यायौँ काकालाई, भित्र ल्याएर बिस्तारै पानी सानी छर्किँदाखेरि अनेक अनेक धुपसुप बाल्दाखेरि ओर्दाखेरि बल्ल काका बिस्तारै अलिअलि नर्मलमा आउनुभयो। त्यसपछि आउँदा आउँदै काकाको पनि आँखाबाट आँसु झरिरहेछ, मलाई त केले समाते जस्तो भित्र त्यहाँनिर भयो, म अगाडि बढाउनु सकिनँ, त्यसलाई काट्छु भनेर निस्किन लाग्यो, म अगाडि जानै सकिनँ भनेर काका भन्नुहुन्छ। अनि त्यो बहादुर भन्ने चाहिँ त्यसले चाहिँ पहिल्यैदेखि नै यस्तो कालो शक्ति खेलाएको, त्यसले चाहिँ त्यो शङ्ख, त्योसँग जुन देब्रे शङ्ख छ त्यो चाहिँ शक्तिशाली शङ्ख हो, त्यसले चाहिँ भूत प्रेतलाई चाहिँ वशमा गर्न सक्छ, भूत प्रेतलाई चाहिँ हराउन पनि सक्छ, दबाउन पनि सक्छ, आफ्नो काम पनि हराउन सक्छ। त्यसले पहिला नै हामीलाई चाहिँ के गराइरहेको होला भनेर भयो। अब कसरी बस्ने त, हामी कसरी बस्ने उपाय केही छैन। बिस्तारै अब भोलिपल्ट अब हामी हुन्छ नि अरू जान्ने जान्ने धामीलाई उ गर्ने, कसलाई गर्ने, देउता किन अब अरू कसलाई सराएर परिपक्व बनाउने, खली खुवाउने, आगो खुवाउने भन्नेतिर खोज्न थाल्यौँ होइन। भोलिपल्ट भयो, बुवाको खुट्टा अझै त्यस्तै छ, चल्न सकिरहेको छैन, झन् झन् उहाँलाई हुन्छ नि गाह्रो हुने, त्यो खुट्टा पोल्ने भतभताउने जस्तो हुन थालेछ। हामी सबैजना चाहिँ त्यसको उपाय खोजिरहेछौँ कसरी हुन्छ भनेर। अनि एक दिन चाहिँ एकजना तान्त्रिक, 2-4 दिनपछि एक दिन चाहिँ एउटा तान्त्रिकलाई लिएर आउनुभएछ हाम्रो ठुलबाले गएर। अनि उहाँ चाहिँ यस्तो त्यो देउता परिपक्व बनाउने मन्त्र सिकाउने होइन, गुरु त्यो उहाँलाई गुरु थापेर हामी अब कसैमध्ये खलकमध्ये एकजनाले चाहिँ कुल चाहिँ धान्नुपर्छ, कुलको चाहिँ त्यो उतार्नुपर्छ आफूमा कुल देउता, अब कसले गर्ने हो के गर्ने हो भन्दाखेरि त्यहाँनिर अब सबैजना हेराएर सबले कसले गर्ने के गर्ने भन्दा पनि त्यसपछि त्यो तान्त्रिकले के भन्नु भन्दाखेरि अब तपाईँहरू कसले गर्ने भन्दा पनि कुलले कसलाई छान्छ भन्ने पनि कुरा हो। सबैजना केटाहरू वर्तमान गरिसकेका चाहिँ यता बस्नुहोस्, हामी यहाँ मन्त्र गर्दा काम गर्दा गर्दै जो काम नथाल्छ जसलाई कुलले नै रोज्छ, कुलले जुन एउटा पवित्र चाहिँ शक्ति रोज्छ त्यहीलाई नै हामीले चाहिँ मन्त्र सिकाएर त्यसलाई परिपक्व बनाएपछि तपाईँहरूको कुलको चाहिँ रक्षा चाहिँ त्यसले गर्छ भन्ने कुरा भयो। त्यसपछि ल हुन्छ ठिकै छ भनेर हामी सबैजना त्यहाँनिर बस्यौँ। अन्त तान्त्रिक जुन ल्याउनु भएको थियो उहाँले चाहिँ मन्त्रतन्त्र गर्न थाल्नुभयो। गर्दा गर्दै अब अरूलाई के महसुस भइरहेको थाहा छैन, मलाई त हुन्छ नि जाडो चिसो चिसो महसुस हुन थालेर हुन्छ नि भित्रबाट कसैले केही समात्न लागे जस्तो, भित्रबाट मेरो शरीरभित्रबाटै केही निस्किन लागे जस्तो भनेर चाहिँ चिसो चिसो पसेर टाउको पनि पुरै ब्ल्याङ्क चिसो भएर केही याद छैन। बिस्तारै होसमा आउँदा त म त पुरै मालासाला लगाइदिएर रुद्राक्षको माला लगाएर बसिरहेको छु, वरिपरि हेर्छु सबजना मलाई हेरिरहेछन्, के भयो मलाई भन्ने नै त्यहाँ मलाई केही नै थाहा छैन। अनि उहाँले के भन्नुहुन्छ, तँलाई चाहिँ कुलले रोज्नुभयो, तेरै शरीरमा कुल उत्र्यो, तैँले चाहिँ अब तन्त्र सिकेर मन्त्र सिकेर चाहिँ हाम्रो कुलको रक्षा गर्नुपर्छ भनेर भन्नुहुन्छ। जब त्यो मलाई चिसो महसुस भयो, टाउको साउको सबै चिसो महसुस भयो, म त ब्ल्याङ्क भएपछि के भयो थाहा छैन। म चाहिँ त्यहाँ चाहिँ काम्न थालेछु क्या। कामेपछि चाहिँ कुलको चढेर चाहिँ मैले चाहिँ यसलाई छान्ने, यो चाहिँ परिपक्व छ, यसलाई चाहिँ यसले चाहिँ कुल अगाडि बढाउन सक्छ, यसले चाहिँ कुलको रक्षा गर्न सक्छ भनेर चाहिँ अब हजुरबा हाम्रो ठुलबालाई जुन चढ्थ्यो त्यो कुल, ठुलबालाई कुल चढ्न छोडेर चाहिँ मलाई चढेको रहेछ। अनि त्यसपछि केही महिनासम्म चाहिँ मैले त्यो तान्त्रिकसँग चाहिँ मन्त्रहरू सिकेँ, उहाँलाई गुरु थापेर मन्त्र सिकेँ। मन्त्र सिकेपछि अन्तिममा चाहिँ मैले त्यो चाहिँ आगो खुवाएर खली खाएर चाहिँ आफ्नो त्यो तन्त्रलाई परिपक्व बनाएँ। अब चाहिँ मैले चाहेको अवस्थामा चाहिँ कुल ल्याउने, आफ्नो शरीरमा झाँक्रीहरू देउताहरू चढाउने गर्न सक्ने चाहिँ हुने भएँ होइन। अनि त्यसपछि त्यो महिना दिन बितिसकेको थियो, बुवाको अवस्था त्यस्तै नै हुन्छ नि, खुट्टा पोल्ने, भतभताउने, उ गर्ने भइ नै रहेको थियो दिन। म त्यो एक महिनासम्म कतिखेर म सिक्छु, म परिपक्व हुन्छु र त्योसँग चाहिँ त्यसलाई चाहिँ के अरे त्यसको विरुद्धमा चाहिँ मैले केही गर्न सक्ने हुन्छु भन्ने सोचिरहेको थिएँ होइन। अनि त्यो गर्दा गर्दै त्यो एक महिनापछि मैले परिपक्व भएपछि अब आफ्नो बुवाको खुट्टाको त केही गर्नु पऱ्यो भन्दै मन्त्र गरेर चाहिँ जुन अशक्ति त्यो खुट्टामा समाउनलाई छोडिदिएको थियो त्यसले बहादुरले, हाम्रो बहादुर काकाले, त्यो काका पर्नेले भनौँ न, जुन शक्ति छोडिदिएको थियो त्यो शक्तिलाई चाहिँ एउटा बलि दिएर कुखुरा चढाइदिएर चाहिँ बुवाको खुट्टा चाहिँ मैले बिस्तारै बिस्तारै ठिक गराएँ होइन। त्यसपछि अब आफ्नो घरहरू बाँध्ने केही गर्नेहरू गर्न थालेँ। तर त्यति भइसकेपछि पनि बहादुरको चाहिँ इच्छा चाहिँ मन चाहिँ मरेर रहन्छ। त्योसँग चाहिँ हामीभन्दा अर्को नयाँ शक्तिशाली चाहिँ के थियो भन्दाखेरि त्यही देब्रे शङ्ख थियो। अनि त्यसपछि चाहिँ मैले कसरी हुन्छ त्यसको देब्रे शङ्ख हात पार्ने, या त त्यसको देब्रे शङ्खलाई त्यहाँ फुटाइदिने, या त केही गरिदिने, त्यसलाई कसरी हराउने भन्ने चाहिँ मैले मन्त्र के भन्छ अब आइडिया लगाउन थालेँ। मैले चाहिँ मन्त्रहरू खोज्न थालेँ, कसरी त्यसको त्यो शङ्खको शक्तिलाई चाहिँ हराउने भनेर चाहिँ आइडिया खोज्न थालेँ मैले।